हेर यहाँ।
होइन, पहिला बोल्नु न तपाईँ।
एकछिन। नमस्ते सबैलाई, होइन, भयो है। नमस्ते सबैलाई। अब हामी चाहिँ एसएचजीबाट चाहिँ आज हामीले हिजोदेखि नै सुरु गरेको काम, हिजो चाहिँ सुरुवात मात्रै गऱ्यौँ होइन, कम्ती भएकोले, मेम्बरहरू कम्ती भएकोले। अन्त आज चाहिँ हाम्रो सबै संसद 4को त एसएचजी अनि दाजुभाइहरू सबैले हेल्प गर्नुभएको छ, गाउँ समाजको पनि। अन्त हाम्रो यो कुनै पनि नेता सरकारहरूले कान ठाडो नपारेर चाहिँ हामी एसएचजीलाई यो के अरे बाटोको अलिकति रिपेयरिङ गर्नु करै लाग्यो। अन्त हामी अरू पनि सबैले सहयोग गर्नु सक्नुभयो भने चाहिँ हामीले यो काम अझै अगाडि बढाउँदै जानेछौँ। यति नै मेरोलाई भन्ने चाहिँ। नमस्ते, धन्यवाद।
हुन्छ।
भयो। यो तपाईँहरूको जुन प्रकारको रोडको समस्या भइरहेको थियो है, यो धेरै दिन अघिदेखि हामीले पनि न्युजमा हालिरहेको थियौँ र आज किन यस्तो बाध्यता पर्यो कि नारीहरू नै अगाडि आएर, एसएचजीहरू नै अगाडि आएर यसरी काम गर्नु पर्यो?
र सर्वप्रथम त नमस्कार सबैजनालाई है, र तपाईँहरू च्यानलहरूमा आइदिनु भयो र धेरै धेरै धन्यवाद। र पहिला के भन्छु भनेदेखि हाम्रो संसद 4मा है, मन्जु संसद 4मा हाम्रो एसएचजीहरू 19वटा एसएचजी ग्रुप छ है। 19वटा एसएचजी ग्रुपमा हाम्रो सदस्यहरू सबै सबै एक्टिभ एक्टिभ हुनुहुन्छ। अहिले उहाँ पनि बिओडी हुनुहुन्छ है, अहिले जो भन्नुभयो उहाँ पनि संसद 4को चाहिँ, 5को चाहिँ बिओडी हो, शोभा थापा उहाँको नाम। अनि संसद 5को हाम्रो चाहिँ पहिलाको 4 र 5 नै छ है, र अप्पर र लोवर गरेर हामी मिलेर एउटा यो सोसियल काम गर्न गइरहेको छौँ। र हाम्रो संसद 4को पनि बिओडी रोजलिन थापा यहीँ हुनुहुन्छ है। र सबै हामीले मिलेर आज यो मन्जु खोलाको बाटोको मर्मतीको लागि हामी अगाडि सरिरहेको छौँ। हामी एसएचजीले गरेको कार्य हो यो, हिजोदेखि सुरु भइरहेको छ। र तपाईँहरू मार्फत के भन्न चाहन्छु भनेदेखि यो चाहिँ हामीले एसएचजीले एउटा सोसियल काम पनि हुन्छ। अनि अर्को कुरो हामीलाई सबभन्दा ठुलो यातायात गर्ने बाटो नै यही हो। असुविधा भएर गएको कारणले गर्दाखेरि चाहिँ हामी आज एसएचजीको सदस्यहरू अगाडि आएर आज हामीले यो सोसियल काम गर्नु कर लाग्यो है। र सम्बन्धित विभाग अब जस्तै बाटो विषय आयो है, यो कन्स्ट्रक्सन बाटोको त अब गाडीको ट्याक्स उठाएको छ है, यो रोडको ट्याक्स तिरेर गाडीहरू कुद्नुहुन्छ, उहाँहरूले ट्याक्स बुझाउनु भएको छ। यो यसको मेन्टेनेन्स, यसको रिपेयरिङ त डिपार्टमेन्टमा त आउँछ नि त, मेन्टेनेन्स हुन्छ नि त, तर उहाँहरूले किन गर्नु सकेन आजको डेटसम्म पनि? र त्यो चाहिँ अब उहाँहरूले गर्नु हुँदैन भनेदेखि अबदेखि उसो हाम्रो एसएचजीको सदस्यहरू एकदमै एकदमै एक्टिभ एक्टिभ हुनुहुन्छ। उहाँहरूले टोल ट्याक्स गरेर उठाउँछ, यहाँ आफै उठाउनुहुन्छ। यो होइन भनेदेखि हामीले यो ठुल्ठुलो मालगाडी चाहिँ हामी जानु दिँदैनौँ है। यो ठुल्ठुलो मालगाडीले चाहिँ यो रोड भत्काएको कारण चाहिँ त्यो हो, पहिला त्यो पनि हो। अनि बरु उनीहरूले यो मेन्टेनेन्स गरिदिनु हुँदैन भनेदेखि चाहिँ अब हामीलाई यसरी नै नजरअन्दाज गर्नुहुन्छ है। हामीलाई यहाँ यही बाटो हामी बगान जानुपर्छ, यही बाटो हाम्रो स्कुल जान्छ, यही बाटो हाम्रो टिचरहरू हिँड्नुहुन्छ है, यही बाटो सर्व बजारघाट हस्पिटल सबै जान्छ यो बाटो। तर आज कसैले पनि देखेको छैन। तर उहाँहरूले देखेन गरेन भनेर हामी अग्रसर भएको चाहिँ होइन। तर अब हाम्रो एउटा जागरुकता, हाम्रो एकता देखाएर है, हाम्रो एसएचजीको सदस्यहरू एकदमै अब हामीले सोसियल काम पनि गर्नुपर्छ। अनि यो खाँचो पनि छ हामीलाई, र कसैले नगर्दाखेरि चाहिँ आज हामीले गर्नु बाध्य भयो है। र उहाँहरूले यसरी मेन्टेनेन्स गरिदिनु हुँदैन भनेदेखि चाहिँ अबदेखि उसो चाहिँ हाम्रो एसएचजीहरू अप्पर पार्ट, लोवर पार्ट है, हाम्रो भिओहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा टोल ट्याक्स उठाएर हामी नै गाडीहरू जति जे कुद्छ हामीले ट्याक्स उठाएर चाहिँ हामी नै अबदेखि उसो मेन्टेनेन्स गर्ने हामी काम गर्ने छौँ। किनभनेदेखि यो उहाँहरूले मेन्टेनेन्स गर्नु भएन भने हामी माथि बिडिओलाई भेटेर है, डिएमलाई भेट्नु छ कि कसलाई भेटेर चाहिँ हामी अथोरिटी झिकेर चाहिँ हामी टोल ट्याक्स उठाएर हामी आइन्दादेखि चाहिँ हामी यसरी मेन्टेनेन्स गर्ने छौँ। नभएदेखि त अब हामी बगानमा काम गर्ने छौँ है। एसएचजीमा हामी अब सेल्फ हेल्प ग्रुप भनेर भन्छ होइन, हामी अब एउटा मसिनो केही कामहरू गरेर काम गर्ने, कार्य गर्ने हामी मानिसहरूले त हामीले यत्रो यत्रो त हामी त पुर्ताल गर्नु त सक्दैनौँ र पनि एउटा हाम्रो सोसियल काम होस् है, हाम्रो एउटा हामीले अरू बेला पनि गरिरहेको छौँ भनेर एउटा कम्मर कसेको छौँ। र सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो गाउँघरको दाजुभाइहरू सबै आएर सघाइदिनु भएको छ।
अनि हामीले ड्राइभर एसोसिएसनहरूलाई पनि चिठी काटेर दिएको छौँ। अनि बगानको एसिस्टेन्टहरूलाई पनि हामीले वर्कर दिया जाओस् भनेर एउटा चिठी काटिरहेको छौँ है। र हिजोदेखि सुरुवात भएको छ र आज पनि हुँदैछ र यो अलिक समय लाग्छ यसलाई हुनुको लागि। र त्यतिन्जेलसम्म चाहिँ कृपया गरेर, दया गरेर हाम्रो ठुल्ठुलो जुन टिप्पर गाडीहरू यहाँबाट हिँड्नु हुँदैछ, त्यो चाहिँ एकदमै हामीले बन्द गर्नेछौँ है। 2-4 दिनको लागि, जबसम्म बाटो हाम्रो राम्रो हुँदैन तबसम्म चाहिँ यो ठुल्ठुलो गाडीलाई चाहिँ हामीले हिँड्न बन्द गरेको छौँ र इमर्जेन्सी गाडीहरू चाहिँ हामी छोडिदिनेछौँ, जो बिमारीहरू हिँड्नेछ। र हामीले भन्दा भन्दा पनि उहाँहरू अटेरी गरेर हिँड्ने हो भने चाहिँ हामी ट्याक्स उठाउनेछौँ, हामी पैसा कलेक्सन गर्नेछौँ। र त्यति भन्दै है, दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त नमस्कार है, मेरो नाम रोजलिन थापा। हामी चाहिँ कञ्चनजङ्घा सङ्घको आज दुईटा भिओ, संसद 4 र संसद 5बाट होइन, संसद 4को स्तुति भिओ र संसद 5को सफल भिओबाट चाहिँ 19वटा एसएचजी मिलेर चाहिँ हामीले आज यो एउटा सोसियल वर्क गर्दैछौँ होइन। यो सोसियल वर्कमा चाहिँ अब हामीलाई एकदम अगाडि आउन एकदम जरुरी नै पर्यो, किनभने यो अब हाम्रो रोडको अवस्था सबैले देखिरहेको छ होइन। यसमा अब कति च्यानलहरूले पनि पहिले नै अब हालिदिनु भएकै हो, तर त्यसमा पनि कसैको नजर नपर्दाखेरि कति कुरामा हामी भर अभर परेको गाडीको कारणले गर्दाखेरि आज हामीलाई यो कदम उठाउनु एकदम जरुरी पर्यो होइन। त्यही कारण हामी 19वटा एसएचजी प्लस अब गाउँको गाउँ समाज दाजुभाइहरू होइन, बगानको एसिस्टेन्टहरूले हामीलाई हेल्प गरेर त आज हामीले यो काम अब गर्दैछौँ होइन।